नमस्कार, म गायिका टीका प्रसाईं र अहिले चाहिँ म ओएस नेपालबाट लाइभमा छु। सम्पूर्णलाई स्वागत छ।
हाल केमा व्यस्त हुनुहुन्छ टीकाजी?
अहिले चाहिँ म त्यही हो, रेकर्डिङ, भर्खर रेकर्डिङबाटै आएको हो। म्युजिककै कुराहरू कामहरू भइराखेको छ। त्यस्तै छ, अब इन्टरभ्यूहरू भन्यो त्यस्तै छ, रेकर्डिङ त्यही प्रोग्राम
कसरी म्यानेज गर्दै हुनुहुन्छ? अहिले तपाईँको गीतहरू एकदम तपाईँको ट्रेन्डिङमा परिरहेको छ, युट्युबमा पनि गीतहरू 26 लाख 25 लाखहरू पुगिरहेछन् होइन, 40 लाख पुगिरहेको छन्। कसरी टाइम म्यानेज गर्नुहुन्छ? तपाईँको डिमान्ड त धेरै बढेको पनि छ होइन?
त्योभन्दा पनि अब युट्युबको कुरा आफ्नो ठाउँमा छ होइन, अब काम व्यस्तता भनेको आफ्नो ठाउँमा कामहरू अब समय मिलाएर गर्ने हो। र अब हामीले चाहिँ इन्टरभ्यूमा बोलाउँदाखेरि जानु पनि पर्छ। त्यस्तै हो, प्रोग्राम म्यानेज भइराखेको छ अहिलेसम्म। त्यस्तो मलाई सजिलै छ, गाह्रो भएको छैन।
अहिलेको बसाइमा हामी तपाईँको आवाजमा रहेको एउटा गीत सुन्न चाह्यौँ, कुन गीत गाउन चाहनुहुन्छ?
तपाईँ भन्नु त कुन गीत गाउँ?
नाईं मलाई थाहा छैन, अहिले हिट छ होइन, त्यही एकचोटि गुनगुनाइदिनुहोस्।
हजुर, ओके। जोडी ढुकुरसँगै डुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन। फुलसँगै भमरा झुलेको किन होला, नै मलाई थाहा छैन, नै मलाई थाहा छैन। के छ तिम्रो मन बरु सिधै भन, के छ तिम्रो मन बरु सिधै भन। भन्ने कुरो बुझ्ने बेला भएको छ भएको छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन, नै मलाई थाहा छैन, खै मलाई थाहा छैन।
यो गीतको चाहिँ कसरी तपाईँको गीतहरू रेकर्डिङ गर्न पुग्नुभयो, के कस्तो थियो, अलिकति जानकारी पाउन?
यो गीतको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो गीत कसरी अब यसको जन्म भयो, सृजना भयो भन्ने कुरामा चाहिँ अस्ट्रेलियामा बस्नुहुन्छ सञ्जीव पराजुली दाई, जो मसँग डुएट गाउनुभएको छ, जेन्ट्सको भोकलमा साथ दिनुभएको छ। त्यो चाहिँ सँगसँगै एल्बमको गीत हो, यो दोस्रो नम्बर गीत हो। र त्यही हो, युट्युबमा चाहिँ मेरो गीत हेर्नुभएको रहेछ, मेलोडीको तिमी भन्छौ भने म तिम्रो, मलाई रिक्वेस्ट गर्नुभएको थियो हजुरसँग गीत गाउनु पऱ्यो, अनि एउटा गीत बनाउनु न भन्नुभएको थियो। मैले चाहिँ अनि आशिष दाईको कम्पोजमा एउटा डुएट नम्बर गर्नु पर्दाखेरि भनौँ न, उहाँसँग काम गर्नु मन लागेको थियो, दाईलाई पनि मन पर्दो रहेछ। त्यही सिलसिलामा दाईसँग कुरा भयो र एकनारायण भण्डारी दाईको शब्द लियौँ हामीले। अनि अब एरेन्ज गरियो, रेकर्डिङ भयो। अल्मोडाजीसँग हामीले चाहिँ यसको एरेन्ज गरेको थियौँ, जुन चाहिँ ओरिजिनल भर्जन छ, जुन चाहिँ अहिले अन्तर्राष्ट्रिय स्तरको डान्स कम्पिटिसनमा पनि हामीले त्यो गीत युट्युबमा लिरिकल भिडियो राखेको छौँ होइन। र अहिले जुन अफिसियल भिडियो भनौँ, कार्टुन क्र्यू र एलिसा राई भएको चाहिँ क्रप भर्जन, त्यसको चाहिँ आशिष अविरल दाईले नै एरेन्ज गर्नुभएको छ। यो गीतको चाहिँ जन्म अब एउटा मेलोडी मतलब गीत चाहिँ पहिल्यै भइसकेको थियो, तिमी मलाई मनपर्छ बोलको सँगसँगै एल्बमबाटै हो त्यो पनि। र दोस्रो नम्बरमा चाहिँ यो गीत हामीले राख्यौँ, नाईं मलाई थाहा छैन।
तपाईँको एल्बम पनि निक्लिसकेको छ, एउटा मेलोडी एल्बम तपाईँले एउटा निकालिसक्नु भएको छ। त्यसमा लगभग तपाईँको गीतहरू पनि एकदम हिट नम्बरहरू पनि छ, अवार्डहरू पनि जित्न सफल भएको थियो होइन।
हजुर हजुर।
तपाईँको त्यो पछि डिमान्डहरू एकदम टीका प्रसाईं भनेपछि मान्छेको रोजाइमा, जस्तै सङ्गीतकारको रोजाइमा परेको छ होइन। अहिले पनि धेरै डिमान्डहरू आउँछन् होला तपाईँलाई, सङ्गीतकारले यो गीत गाइदिनु पर्यो, कसरी चुज गर्नुहुन्छ गीतहरूलाई?
त्यसलाई चाहिँ म कसरी लिन्छु भनेदेखि अब जब काम गर्दै गइन्छ होइन, अब पेन्डिङ भएको कामहरू पनि अब बिस्तारै आउँदै जाँदाखेरि चाहिँ अब धेरै गीत गरेको रहेछ, ए नयाँ नयाँ आइसकेको रहेछ, एकैचोटि आयो भन्ने खालको लाग्न सक्छ। तर कतिपय कामहरू पुरानो पनि अहिले आइराखेको छ। जस्तो अब मैले चाहिँ अब तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीत 2-3 वर्ष अगाडि युट्युबमा मेरो मेलोडी एल्बम आइसकेको थियो। त्यस पछाडि को चाहिँ अब सेल्फीको जमाना मुभीको गीत हो होइन। त्यस पछाडिको अब चट्ट सलाम छ हाम्रो समीर आचार्यजीसँगको।
र टीका प्रसाईं चाहिँ पुरै हिट भइसकेर अनि डिमान्ड आएको भन्नु भन्दाखेरि पनि टीका प्रसाईंले चाहिँ पहिलेदेखि कामहरू गर्न चाहिँ गरिराखेको थियो, तर समय र संयोगवश चाहिँ यतिखेर अहिले अब युट्युबमा भिडियोहरू अब सेयरिङ हुँदैछ, अपलोड भयो र कामहरू पनि अब कुनै अब धेरै अब जब बाहिर आउँछ गीत सङ्गीत सृजना अनि श्रोता दर्शकसम्म पुग्छ अनि उहाँहरूले मन पर्ने नपर्ने कुराहरू उहाँहरूको हातमा हुन्छ र धेरै मन पराइदिनु भयो। जस्तो नाईं मलाई थाहा छैन, अघि मैले गुनगुनाएको गीत ट्रेन्डिङमा रहेको थियो यो हप्ता दिनभन्दा पनि बेसी, धेरै मन पराइदिनु भयो। यसको भिडियो पनि धेरै राम्रो छ, जस्तो कार्टुन फुल र एलिसा राईले गर्नुभएको छ फिचरिङ। यो चाहिँ ओरिजिनल भर्जन हो। त्यस अब उहाँहरूको पनि प्रायः जसो क्रेज छ, फ्यानहरू हुनुहुन्छ, त्योबाट पनि प्लस पोइन्ट भयो भनेदेखि यो गीतमा चाहिँ हामीले धेरै नै मेहनत पनि गरेको छौँ।
अहिलेको बसाइमा तिमी भन्छौ भन्ने हामी तपाईँको आवाजमा रहेको होइन, एल्बममा रहेको एउटा गीत सुन्न चाह्यौँ, अलिकति गुनगुनाइदिनुहोस्।
हजुर हुन्छ, मेरो मेलोडी एल्बममा रहेको तिमी भन्छौ भने म तिम्रै हुँ बोलको गीत, यसमा चाहिँ मेरै शब्द सङ्गीत मैले कोसिस गरेको छु, यहाँहरूलाई सुनाउँछु। तिमी भन्छौ भने म तिम्रै हुँ, यो छातीभित्र तिमी नै छौ, चाहे राख मलाई या फ्याँक मलाई, म त तिम्रै हुँ, म त तिम्रै हुँ, म त तिम्रै हुँ, म त तिम्रै हुँ। Thank you.
यो फर्स्ट रेकर्डिङमा जस्तै तपाईँको यो तिमी भन्छौ मलाई पनि तपाईँको बिन्दवासिनी अवार्ड पाएको थियो होइन, कस्तो फिल हुन्छ तपाईँको
मलाई मेरो यो बिन्दवासिनी अवार्ड पाएको चाहिँ होइन, बिन्दवासिनी अवार्डको चाहिँ नोमिनेसनमा चाहिँ परेको थियो यो तिमी भन्छौ भने म तिम्रै हुँ बोलको।
नोमिनेसनमा?
र बिन्दवासिनी अवार्ड पाएको गीत भनेको चाहिँ हातैमा चुरा अनि शिरमा शिरबन्दी बोलको गीत हो, जुन चाहिँ राजेश पायल दाई अनि मैले गाएको थियौँ। र यसको शब्द सङ्गीत चाहिँ किरण भण्डारी दाईको थियो, एरेन्ज पनि उहाँकै थियो। अब अवार्ड पाउँदाखेरि कस्तो फिल हुन्छ भन्दाखेरि अब अवार्डको कुरा चाहिँ अब मेन भनेको खुसीकै कुरा हो, पाउँदाखेरि एकदम खुसी लाग्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने अवार्ड भन्दाखेरि पनि पाउनु भन्दाखेरि पनि सबैभन्दा धेरै चाहिँ गीत श्रोतासम्मले जोसुकैले पनि सुनेको होस्, हाम्रो लागि त्यो चाहिँ मेन अवार्ड जस्तो लाग्छ।
अहिलेको बसाइमा हामी तपाईँको आवाजमा रहेको एउटा गीत सुन्न चाह्यौँ होइन, कुन गीत गाउन चाहनुहुन्छ?
कुन चाहिँ भन्नुभयो?
अहिलेको बसाइमा हामी तपाईँको मनपर्ने अथवा तपाईँले अहिलेसम्म रेकर्ड गर्नुभएको तपाईँलाई फेभरेट लाग्ने एउटा गीत सुन्न चाह्यौँ, कुन गीत चाहिँ गाउन चाहनुहुन्छ?
मलाई अब म अलिकति एक्स्ट्रा खालको गीत गाउँछु होइन। एक्स्ट्रा भन्नाले अब मैले गीत त गाएँ, नेपाली गीतहरू, भोजपुरी गीतहरू होइन, मुभीको गीतहरू पनि गाएको छु। तर अलिकति मलाई शब्दले मन छुने, अलिकति टिपिकल टाइपको अनि नेपालीपन झल्किने गाउनु पर्दाखेरि चाहिँ समीर आचार्यजीले शब्द सङ्गीत उहाँकै छ र उहाँकै भोकल छ, मेरो र उहाँको दुईजनाले गाएको छौँ। यो चाहिँ सिङ्गल ट्र्याक हो। चट्ट सलाम छ यहाँलाई, चट्ट जो अनलाइनमा हामीलाई हेर्नुहुँदैछ सम्पूर्णलाई मेरो चट्ट सलाम छ भन्दै यो चट्ट सलाम छ गीत गाउँछु। हाम्रो आँखा गाजाले नहेर मलाई लाजाले, तँलाई चट्ट सलाम छ। हाम्रो बोली चञ्चल कौन जिल्ला पड्या अञ्चल, तँलाई चट्ट सलाम छ। चट्ट सलाम।
यो चट्ट सलाम छ पनि एक साता चाहिँ राम्रो एउटा पिकअप लिएको थियो यो गीतले पनि होइन, एउटा राम्रो भ्युवर्स पनि लिएको थियो। अहिले चाहिँ भ्युवर्स भन्दा पनि हामीले चाहिँ बुस्टिङहरू धेरै जमानाहरू आइसकेका छन्, राम्रो राम्रो सिङ्गरहरूलाई चाहिँ डोमिनेसन गर्नलाई चाहिँ बुस्टिङहरू गरिन्छ। के छ टिकाजी, के भन्नुहुन्छ यस्तो बुस्टिङहरू गरेर भिडियो बढाउने होइन, आवाज राम्रो स्वर राम्रो नभए पनि त्यो गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
हजुर
तपाईँहरूलाई त एउटा जस्तै हामी नेपालमा बस्नेहरूले त त्यति लगानी गर्न सकिरहेको हुँदैनौँ, हामी थोरै थोरै लगानी गरेर भिडियोहरू निकालिरहेको हुन्छौँ, उत्कृष्ट गीत निकालिरहेको हुन्छौँ, तर तपाईँहरूलाई चाहिँ त्यस्तोले कतिको असर पारिरहेको छ?
हजुर, हजुरले भन्न खोज्नुभएको चाहिँ एउटा बुस्ट गरिसकेपछि नराम्रो गीत पनि अगाडि बढ्यो, तर राम्रो गीतलाई चाहिँ बुस्ट गरेन भनेदेखि पछाडिनु पर्यो।
अब चट्ट सलामको कुरा गर्दाखेरि हजुरलाई कस्तो लाग्छ होइन? मलाई चाहिँ एउटा मेन भनेको शब्द यसको मनपर्छ, सङ्गीत पनि मनपर्छ, अनि नेपाली बजारमा अलिकति एक्स्ट्रा पनि फिल गरेको छु मैले। र सुदूरपश्चिमको भाषा भनिन्छ यसलाई चाहिँ, र धनसिंह नम्बरमा छ। त्यतिखेरको अब नेपालमा चाहिँ अब एउटा कुरा गर्दाखेरि पृथ्वीनारायण शाहको पालाको भाषा पनि भनिन्छ। अनि एउटा चट्ट सलाम भनेको चाहिँ सम्मानित शब्द जस्तो लाग्छ मलाई। र ओभरअल हेर्दाखेरि मलाई यो गीत आफूले भन्नुपर्दाखेरि चाहिँ मनपर्छ। अब बुस्ट गर्ने विषयमा चाहिँ अब हप्ता दिन जस्तो युट्युबमा राम्रो थियो भनेर भन्नुभएको थियो। त्यो विषयमा चाहिँ अब श्रोता दर्शकले मन पराइदिनु भयो भनेदेखि अलरेडी माथि आउँछ। अब कतिपय ठाउँमा गीतहरू कतिपय नराम्रा गीतहरू, अब कसको गीतलाई राम्रो भन्नु, कसको गीतलाई नराम्रो भन्नु होइन। अब बुस्ट गर्ने सिस्टम युट्युबमा होइन अपलोड गरिसकेपछि त्यसलाई माथि ल्याउने, जोसुकैले पनि देख्न पाओस्, हेर्न पाओस्, मेरो गीत चाहिँ सबैले सबैको सामु पुगोस् भन्ने चाहना जसलाई पनि हुन्छ होला। तर अब मलाई चाहिँ कस्तो लाग्छ भने जसरी गीत माथि माथि पुग्दै जान्छ, चाहे त्यो राम्रो गीत होस् या नराम्रो गीत होस्, तर एउटा क्रिएसन भनेको चाहिँ असर पार्छ। असर पार्छ किनभनेदेखि बुस्ट गरेको छैन, यदि राम्रो गीत छ भनेदेखि त्यो तल नि पर्छ, माथि जे आउँछ मान्छेले त्यही हेर्छ, ए के रहेछ है हेरौँ न भन्ने खालको हुन्छ। भनेदेखि अब सबै सिचुएसनमा त्यो हुँदैन जस्तो लाग्छ। राम्रो गीत अब ढिलै होस् अवश्य अगाडि बढ्छ होला जस्तो लाग्छ, तर बुस्ट गर्दाखेरि चाहिँ अब अलिकति फरक त पर्छ।
तपाईँको साङ्गीतिक यात्रा लगभग 5 वर्ष अगाडि तपाईँले एउटा एल्बम तपाईँको गीत स्टार्ट गर्नुभएको थियो।
सरी,
गीत गाउनलाई कतिको डिफिकल्टी थियो त्यो समयमा?
के भन्नुभयो?
तपाईँको स्टार्टिङ पोइन्ट होइन, कसरी स्टार्ट गर्नुभयो, कसले कसको हात छ यसमा, परिवारको कतिको सपोर्ट थियो, अलिकति बताइदिनुहोस् न।
कुन चाहिँ? हजुर, म अब मेरो सिङ्गिङ करियरमा कुरा गर्दाखेरि चाहिँ अब मलाई एकदम म आफैलाई लक्की मान्छु होइन। मेरो घर परिवारमा सपोर्ट एकदम अब पहिल्यैदेखि छ, बच्चैदेखि छ। र अब घरको मात्रै सपोर्टले पुग्दैन, तर घरको सपोर्ट मेन हो। Thank you so much भन्न चाहन्छु, भाग्यमानी ठान्छु त्यो कारणले। र बाहिर गइसकेपछि पनि जब मैले म्युजिकै सिकेको थिइनँ, कतै गाउँदाखेरि कुनै प्रोग्राम या भनौँ न विभिन्न प्रोग्रामहरू, साहित्यिक प्रोग्रामहरू, यस्तो झापामा चाहिँ धेरै प्रोग्रामहरू हुन्थे। त्यतिखेर चाहिँ अब प्रायःजसोले मलाई साथ दिनुभयो, हौसला दिनुभयो, प्रेरणा दिनुभयो होइन। र मैले फर्स्टमा चाहिँ झस्को भन्ने एल्बममा गीत गाएको थिएँ, सूर्य नेपाल दाईको शब्द अनि निलम ओली दाईको सङ्गीत थियो। त्यसमा चाहिँ 58 सालमा रेकर्ड गरेको थियो। धेरै धेरैभन्दा धेरै को सपोर्ट पाएको छु। अहिले अब जसरी अब टीका प्रसाईं यति वर्ष भयो भनेर भन्दाखेरि अब प्रायः जसो स्ट्रगल पिरियड धेरै भयो, किन ढिला भयो, तपाईँलाई चिनिन्न भन्ने खालको क्वेसनहरू आउँछ। त्यसमा चाहिँ मलाई कस्तो लाग्छ भने कामहरू त अलरेडी हुँदैछ, तर मेन खास काममा मेहनत गऱ्यो भनेदेखि ढिलै भए पनि चिनिन राम्रो जस्तो लाग्छ, हतार गरेर भन्दाखेरि पनि। अहिले अब मिडियाकै कुरा गर्न खोजेको मैले, अब प्रायः जसो मिडियाहरूले धेरै सपोर्ट गर्नुभएको छ। जब मैले कुनै गीत रेकर्ड गरेर टेलिभिजनसम्म भिडियो लगेँ होइन, भिडियो गरेर या रेकर्ड गरेर एफएमसम्म गीत लगेँ भनेदेखि यदि राम्रो छ भनेदेखि एकचोटि दुईचोटि बज्छ होइन। तर त्यो बजिसकेको गीतलाई श्रोता दर्शकले जब अझ मन छोयो भने अनि फरमाइस गर्ने हो होइन। जबसम्म हामीले आफ्नो क्रिएसन त्यहाँसम्म पुग्दैन अनि चाहिँ त्यो वास्ता हुँदैन, हामीले नि आफैले याद गर्नुपर्ने रहेछ जस्तो फिल भयो मलाई चाहिँ।
अहिले प्रश्न राख्न चाहे अहिले विषयवस्तुमा आज जस्तै टेलिभिजनमा हामी गीत लिएर जान्छौँ, एउटा म्युजिक भिडियो लिएर जान्छौँ, टेलिभिजनले नबजाइदिने, टेलिभिजनले चाहिँ पेमेन्ट माग्ने, तपाईँले गीत चाहिँ रजिस्टर गर्नुपर्छ भन्ने कतिको चलन छ, तपाईँले फेस गर्नु भएको छ कि भएको छैन यो चाहिँ?
हजुर, मैले फेस गरेको छु, त्यस्तो अवस्थाहरू छ होइन। अब कतिपय टेलिभिजनमा आफ्नो आफ्नो नियमहरू होला होइन, टेलिभिजनहरू पनि त्यत्तिकै चल्दैन।
उहाँहरूले पनि अब अफिस खोलेको हुन्छ। अब त्यो विषयमा थोरै धेरै अब दर्ता गर्नु पर्दाखेरि अब आफ्नो आफ्नो नियमहरू त्यो अवस्था सबैमा त छैन, कुनै कुनैमा छ।
जस्तै गीत नबजाइदिने होइन, जस्तै टेलिभिजनतिर त्यस्तो
गीतै नबजाउने त्यस्तो त थाहा छैन मलाई त, त्यस्तो भएको छैन।
भएको छैन तपाईँको? जस्तै
जहाँ पुर्याएको छ त्यहाँ त अब बजेको छ। अब प्रायः जसो अब अहिले खासै टेलिभिजन पनि हेरिँदैन, प्रायः जसो युट्युबमै मान्छे इन्गेज भइराखेको हुन्छ होइन। अब सबै आफ्नो आफ्नो व्यस्ततामा हुन्छ। अब कोही घरमा हुनुहुन्छ भनेदेखि टेलिभिजन हेर्नुहुन्छ। अब त्यो त अब सबैले अब मेरो गीत बज्दै बज्दैन भन्न पनि मिल्दैन होइन। अब कि त कुरेर बस्नु पर्यो। त्यो विषयमा अब तेरो गीत चाहिँ बजाउँछु बजाउँदिनँ, अब पेमेन्टले भनेर चाहिँ मैले अहिलेसम्म त्यस्तो त भनेको छैन।
त्यस्तो
पेमेन्ट भयो भने चाहिँ बजाउँछु भनेर त भनेको छ।
लगभग तपाईँले चाहिँ 125वटा भन्दा बेसीमा चाहिँ आवाज दिइसक्नु भएको छ होइन, एउटा गीत रेकर्ड गरिसक्नु भएको छ। कस्तो फिल हुन्छ लगभग 125वटा गीत गाइसक्नुभयो तपाईँले होइन? श्रोताबिनहरूले लगभग 10-15वटा मात्र गीतहरू हजुरको हिट छ। जस्तै पहिला त युट्युबको जमाना पनि थिएन, त्यो गीतहरू 125वटा गीत अब युट्युबमा ल्याउनुहुन्छ कि के गर्नुहुन्छ?
थिएन। 125वटा गीत भन्नाले सबै गीत मसँग आइपुगेको पनि छैन र 125वटा भन्दा माथि पनि हुनसक्छ होइन। अब सबै डिटेल्समा मसँग अब कतिपय गीतहरू अब कस्तो हुन्छ भने रेकर्डिङ गरेँ स्टुडियोमा डाइरेक्ट कहिले कहिले गर्नुपर्ने सिचुएसन पनि हुन्छ र अब त्यहाँ त अब आफ्नो आफ्नो टाइम हुन्छ। रेकर्डिङ गरिसकिसके पछाडि मिक्सिङको कुरा आउँछ। अब फेरि हामी ब्याक गरेर जाँदाखेरि अब कहिले कहिले गीत पाइराखेको हुँदैन होइन। त्यो अवस्थामा पनि अब पछि मुभीको उयो हुँदाखेरि पनि मुभीकै नामहरू चेन्ज भइदिएको हुन्छ। त्यो भएर अब स्टुडियोमा डाइरेक्ट गएर गएको गीतहरू पनि कहिले कहिले कम्पोजहरू पनि बिर्सिसकेको हुन्छ। जब हामीसम्म आइसकेको गीत छ भनेदेखि हामीले सुनिराखेको गीतहरू हामी हाम्रो थ्रोबाट अब चाहिँ एफएमसम्म पुर्याउन सक्यौँ भनेदेखि ए मैले यो गीत गाएको थिएँ है भनेर याद हुन्छ नि त। त्यस्तो सिचुएसनमा चाहिँ त्यस्तो अवस्था भएको गीतहरू चाहिँ जुन चाहिँ गीत अब रेकर्डिङ गरेर हामीले पाइराखेको छैन, धेरै वर्ष भयो भनेदेखि त्यस्तो गीतहरू पनि धेरै छन् मेरो। र अब सबै त म युट्युबमा छ भन्न सक्दिनँ, कतिपय चलेकै गीतहरू पनि युट्युबमा खोज्दा पाइँदैन। अब अहिले त युट्युबको जमाना छ, अब आउने गीतहरू या पुराना गीतहरू भेट्यो भने चाहिँ सबै युट्युबमै हाल्छु।
टीका प्रसाईलाई फेरि पनि जोड्न चाहेँ मैले। अहिलेको बसाइमा हामी तपाईँको आवाजमा रहेको गीत सुन्न चाह्यौँ, कुन गीत गाउन चाहनुहुन्छ?
हजुर, मेरो आवाजमा रहेको गीत सुन्न चाहनुहुन्छ भनेदेखि हजुरलाई कुन मनपर्छ होला भन्नु त?
धेरैले चाहिँ रिक्वेस्ट गर्नुभएको छ हातैमा शिरबन्दी होइन, त्यो हातैमा शिरबन्दी एकचोटि अलिकति गुनगुनाइदिनुहोस् न।
हजुर, हातैमा चुरा अनि शिरमा शिरबन्दी। ओके, यसलाई चाहिँ यसमा हाम्रो राजेश काली दाई अनि मेरो आवाज रहेको छ र शब्द सङ्गीत किरण राज भण्डारी दाईको छ, एरेन्ज पनि किरण दाईकै छ। हातैमा चुरा अनि शिरमा शिरबन्दी ल्याएको छु तिमीलाई स्वीकार न बिन्ती, माया गर्छु तिमीलाई मन पराउँछु तिमीलाई, फर्की किन हेरेको जादु किन गरेको सोधी हेर आफ्नै मनलाई, हातैमा चुरा अनि शिरमा शिरबन्दी ल्याएको छौ मलाई भन के को निम्ति। Thank you.
यसको गीतको अलिकति कुरा गरौँ, कसरी यो गीत रेकर्ड हुन पुगेको थियो, लिरिक्सहरू कसरी सेलेक्ट गर्नुभएको थियो यसको अलिकति बताइदिनुहोस् न।
यसो कुरा गर्दाखेरि चाहिँ टीका प्रसाईं प्रायः जसो नेपालमा जति रियालिटी सो भयो त्यसमा कुनै पनि छुटाउँदैन थियो। प्रायः जसो रियालिटी सोमा म जान्थेँ। त्यही क्रममा चाहिँ 61 सालको कुरा हो, म चाहिँ काठमाडौँमा 61 सालमा आएको थिएँ। त्यतिखेर टाइम्स एफएममा चाहिँ डबली भन्ने प्रोग्राम थियो। त्यो डबली प्रोग्राम 6 महिना जस्तो कन्टिन्यू प्रोग्राम थियो। त्यतिखेर म चाहिँ हाम्रो किरण दाई त्यतिखेर गिटार बजाउनुहुन्थ्यो त्यो प्रोग्राममा चाहिँ, लाइभ प्रोग्राम थियो। अनि पछि त्यो प्रोग्राम सिद्धिसकेपछि अब भेट भएन, त्यतिकै भयो। अनि उहाँले याद गर्नुभएको रहेछ, फ्रेन्ड रिक्वेस्ट पठाउनु भएको रहेछ मलाई खोजेर। अनि त्यही सिलसिलामा चाहिँ दाइले एउटा गीत छ गाउनु न भनेर भन्नुभएको थियो। उताबाट एरेन्ज कम्पोज गरेर मलाई पठाइदिनु भएको थियो र स्टुडियो 9मा गएर हामीले चाहिँ रेकर्ड गऱ्यौँ राजेश काली दाई अनि मेरो भोइसमा। त्यसरी नै भयो यसको यो सृजना चाहिँ।
जस्तै अब अहिलेको बसाइमा हामी तपाईँको आवाजमा रहेको फेरि पनि एउटा गीत सुन्न चाह्यौँ है, परे माया जालैमा अलिकति यो गुनगुनाइदिनुहोस् न।
हजुर, परिमाया जालैमा ख्याल ख्यालैमा, यसको शब्द सङ्गीत चाहिँ उदय सोताङ दाईको छ, वरिष्ठ गायक सङ्गीतकार उदय सोताङ दाईको छ भनेदेखि यो चाहिँ मेरो मेलोडी एल्बममा रहेको तेस्रो नम्बरको गीत हो। अलिकति रोमान्टिक नम्बर, लभ सङ छ। ओके, म सुनाउँछु है त। परे माया जालैमा ख्याल ख्यालैमा, परे म त मायाको झ्याल खानैमा, परे माया जालैमा ख्याल ख्यालैमा, परे म त मायाको झ्याल खानैमा, उम्किन सकिन हम फाल्न सकिन, डुबे म त चुर्लुम्मै माया तालैमा, परे माया जालैमा ख्याल ख्यालैमा। Thank you.
टीका प्रसाईको अब चाहिँ नयाँ गीतहरू कस्तो कस्तो आउने क्रममा छ, कस्तो कस्तो गीतहरू रेकर्ड भइसक्यो अलिकति बताइदिनुहोस् न।
प्रायः जस्तो मुभीको गीत छ, प्लस कलेक्सन एल्बम अर्को गीत छ होइन। र मैले अहिले अलिकति माथि एउटा मुस्ताङको गीत गाउने अवसर पाएको छु। त्यो गीत धेरै राम्रो छ। मुस्ताङको बारेमा गीत एकदम जे होस् त्यो गीतले चाहिँ अलिकति प्लस पोइन्ट हुन्छ जस्तो लाग्छ। एउटा देशको बारेमा छ, एउटा विशेष ठाउँको बारेमा छ। अब त्योभन्दा अरू प्रोजेक्ट भनेको सँगसँगै एल्बमको जुन चाहिँ नाईं मलाई थाहा छैन दोस्रो नम्बरको गीत भयो भनेदेखि फर्स्टमा हामीले युट्युबमा अपलोड गरेको जुन चाहिँ सँगसँगै एल्बमको गीत थियो तिमी मलाई मनपर्छ बोलको गीत। त्यस पछाडि अब तेस्रो नम्बरको गीत भनेको अलिअलि अलिअलि भन्ने गीत छ, त्यसको कामहरू पनि भइरहेको छ। प्लस अरू प्रोजेक्ट भनेको अस्ट्रेलियामै दाई हुनुहुन्छ नरेन कुरुङ दाई, उहाँसँग पनि एउटा मिठो गीत मलाई मन छुने गीत गर्दैछु। आशा छ त्यो गीत पनि यहाँहरूलाई मनपर्छ, अलिकति मेलोडियस गीत छ। यस्तै छ, अरू अरू नयाँ प्रोजेक्टहरू पनि भइरहेको छ।
जस्तै अस्ट्रेलियन वासीहरूसँग चाहिँ धेरै तपाईँले गीत गाइराख्नु भएको छ अहिले क्रममा, तपाईँको रोजाइमा पर्नु भएको छ होइन, तपाईँलाई चाहिँ धेरै सेलेक्सन गर्नुभएको छ। कतिको अफरहरू आउँछन् यो अस्ट्रेलियाबाट म्यासेजहरू गर्ने? जस्तै सङ्गीतकारहरू धेरै विदेशी भएको छ होइन, विदेशी सङ्गीतकारहरूले अफर चाहिँ कति गर्नुहुन्छ टीका प्रसाईले?
विदेशी सङ्गीतकारहरू अब प्रायः जसो उतै हुनुहुन्छ होइन। अब सङ्गीतकार गर्दाखेरि को कुरा गर्दाखेरि जसरी अब सङ्गीत मैले अस्ट्रेलियामा बस्नेहरूको सङ्गीतमा भन्दाखेरि अब दुईजनाको गाइसकेको छु, जस्तो समीर आचार्य दाई भयो, समीर आचार्यजी भयो, अनि हाम्रो किरण दाई, किरण भण्डारी दाईको। र म्युजिक फिल्डमा लागेर चाहिँ धेरैभन्दा धेरै मतलब विदेशमा हुनुभएको, जो नेपालमा मन हुँदाहुँदै पनि विदेशमा चाहिँ म्युजिकलाई माया गरेर बस्नुहुने धेरै नै हुनुहुन्छ। नेपालमा जति हुनुहुन्छ उहाँ पनि कम हुनुहुन्न र अझै राम्रो राम्रो गीतहरू गाउने व्यक्तिहरू पनि हामीले देख्छौँ। त्यही हो, अब काम गर्दै जाउँ, एक पछाडि अर्को हुन्छ। आशा छ मन पराइदिनुहुन्छ। अस्ट्रेलियाको मात्रै कुरा गर्नु भन्दाखेरि पनि अब विभिन्न ठाउँबाट, जस्तो दुबईको भयो, जस्तो इन्डियामा बस्नेहरूसँग पनि भयो, अन्य विदेशमा बस्ने महानुभावहरूसँग पनि, व्यक्तिहरूसँग पनि काम गरिराखेको छु। मन पराइदिनु भएको छ। म चाहिँ अब हजुरसँग काम गर्न चाहन्छु है त भनेर कुरा गर्नेहरू धेरैजना हुनुहुन्छ। So thank you so much भन्न चाहन्छु म।
जस्तै अहिले महोत्सवहरू म्याक्सिमम् हुन्छ होइन, तपाईँले घरमा फ्यामिलीलाई टाइम दिन चाहिँ भ्याउनुहुन्छ कि नै? कहिलेकाहीँ फ्यामिलीसँग अलिक डिस्कस गर्ने, जस्तै त्यो टाइम दिन नभ्याउने हुन्छ नि, रेकर्डिङमा दौडिने जस्तै।
त्यस्तो छैन, किनकि हामी, मेरो हस्बेन्ड पनि यही फिल्डमा हुनुहुन्छ। हामी कतै प्रोग्राममा गयौँ भनेदेखि, अब महोत्सवमा गयौँ भने पनि हामी दुईजनै जान्छौँ। कहिले कहिले म अब एक्लै जानु पऱ्यो भनेदेखि मलाई सपोर्ट गर्नुहुन्छ, हेल्प गर्नुहुन्छ, किनकि उहाँले बुझ्नुभएको छ। त्यही भएर त्यस्तो अप्ठ्यारो पर्दैन।
अहिलेको बसाइमा हामी तपाईँले मुभीहरूमा पनि धेरै आवाज दिइसक्नु भएको छ, जुनै मुभीको भए पनि एउटा गीत गाइदिनुहोस् न, कुन गाउन चाहनुहुन्छ?
मैले अब मुभीको गीत गीत पनि गाएको छु, सुन्नुभएको छ छैन, तिमीले साथ दिँदा संसारै पाएँ, जाने नजाने चोखो माया लाएँ भन्ने गीत गाएको थिएँ भने अहिले अब धेरै श्रोता दर्शकलाई थाहा भएको गीत भनेको चाहिँ सेल्फीको जमाना हो। म त्यही गीत गाएर सुनाउँछु, जसमा चाहिँ विकास चौधरी दाईकै सङ्गीत छ र दयाराम पाण्डे दाईको शब्द छ। बिच बाटो भन्ने गीत अलिकति गाएर सुनाउँछु। पप्पी देऊ न, पप्पी देऊ न, पप्पी देऊ न हो पप्पी ल्याउ न, सेल्फीको जमाना, सेल्फीको जमाना, हे जानु केही बोल न, लभ you भन न, एक्सेप्ट गर न, फेसबुकमा रिक्वेस्ट पठाएको च्याटिङ गर न, मेसेन्जरमा मेसेज पठाएको पप्पी दिन्न, पप्पी लिन्न, पप्पी दिन्न, पप्पी लिन्न, सेल्फीको जमाना, सेल्फीको जमाना, ए जानु केही बोल्दिन, लभ you भन्दिन, एक्सेप्ट गर्दिन, फेसबुकमा रिक्वेस्ट पठाएको बालै भएन, मेसेन्जरमा मेसेज पठाएको। Thank you.
कतिको रियाज गर्नुहुन्छ दिजु हजुर? तपाईँको आवाज एज अ भर्सटाइल सिङ्गर माने मैले हजुरलाई चाहिँ होइन, धेरै गीतहरू, धेरै टाइपको गीतहरू निकालिसक्नु भएको छ। हजुरलाई चाहिँ कुन सिङ्गर भनेर चिने हुन्थ्यो जस्तो लाग्छ हजुरलाई चाहिँ?
मलाई त सबै खालको गीत गाउने सिङ्गर, भर्सटाइल सिङ्गर भनेर चिन्ने हुन्थ्यो जस्तो लाग्छ।
हजुर,
मैले पनि त्यसरी नै काम गर्न सके हुन्थ्यो जस्तो लाग्छ, तर कोसिस जारी छ, कोसिस गर्छु। मैले प्रायः जसो अब सबै खालको डान्सिङ लभर अनि मेलोडियस गीतहरू अनि स्याड सङहरू रुने कराउने गीतहरू पनि गाएको छु होइन, मुभीको गीतहरू पनि गाएको छु। तर कतिको न्याय गर्न सकेको छु अहिले चाहिँ, अहिले अब अनलाइनमा सबैजनाले हेर्नुभएको छ, उहाँहरूकै हातमा छ। मैले कतिको न्याय गर्न सकेको छु र केही कमी कमजोरी छ भनेदेखि अब म आफूलाई सुधार्न पनि तयार छु, भनिदिनु होला।
जस्तै अहिले धेरै कमेन्टहरूमा चाहिँ चट्ट सलाम छ फेरि गाइदिनुहोस् न दिजु भन्ने रिक्वेस्ट आएको छ। अलिकति धेरै गाइदिनुहोस् न, अलि लङ गाइदिनुहोस् न, छोटो भयो भनेर रिक्वेस्ट आएको छ, अलिकति गाइदिनुहोस् न फेरि।
ए ओके। तिम्रो आँखा गाजले नौखेर गाजले तँलाई चट्ट सलाम छ, तिम्रो चञ्चल कौन जिल्ला पड्या अन्धल तँलाई चट्ट सलाम छ, त फुत्याउन गोरखपुर रेलैमा तँलाई चट्ट सलाम छ, कहाँ जाने बगेर बैसाखा भेलैमा तँलाई चट्ट सलाम छ, सुनका श्री बिन्दु मुगाका नौगेडी तँलाई चट्ट सलाम छ, ठिकल्ला ठिट्टा हो नबोल नछेडी तँलाई चट्ट सलाम छ। Thank you.
जस्तै अलिकति प्रश्न जोड्न चाहे, हजुरले धेरै गीतहरू गाइसक्नु भएको छ, लिरिक्सहरू चाहिँ कसरी याद गर्नुहुन्छ होइन? एकदम डिफिकल्ट वर्डहरू पनि हुन्छ, जस्तै यो हामीलाई कण्ठ गर्नलाई गाह्रो हुन्छ क्या, अलिकति एउटा गीत सुनेर कण्ठ पार्नलाई धेरै दिन लाग्छ, कसरी कण्ठ हुन्छ दिजु, कसरी गर्नुहुन्छ?
हजुर, त्यस्तो धेरै कण्ठ त मलाई पनि हुँदैन, तर अब आफूले गाएको गीतहरू त अब कण्ठै हुन्छ, प्रायः जसो गाइराखेको।
जस्तै फेसबुक कतिको चलाउनुहुन्छ?
फेसबुक म चलाउँछु।
फेसबुकमा मेसेजहरू पनि धेरै आउँछन्, रिक्वेस्टहरू, जस्तै कसैले चाहिँ मेसेन्जरमा गीत गाएर सुनाइदिनुहोस् न भन्नु पनि हुन्छ होला,
ए त्यसरी त अब सुनाउँदिनँ म।
सुनाउनुहुन्न?
मेसेन्जरमा अब कस्तो हुन्छ भने कुनै कुनै अवस्थामा सुनाउनु पर्ने त्यस्तै कामको सिलसिलामा छ भनेदेखि सुनाउँछु होइन। अनि अब म त्यसरी अब प्रायः जसो फेसबुक चलाउनुको मतलब अब त्यसरी च्याटिङ गर्नको मतलब त्यसरी अब म खास अब हल्का बिजी पनि हुन्छु होइन, मेन काममै युज भइराखेको हुन्छु, त्यही भएर म भ्याइराखेको पनि हुँदिनँ। अब कसैसँग काम छ भनेदेखि मात्रै हो, नभएदेखि अब खास अब कुन टाइपको गीत छ, कस्तो छ, के छ, अब कम्पोज पुरो पठाउनु पर्यो मैले होइन, कसैलाई सुनाउनु पर्यो भनेदेखि मैले मेसेन्जर युज गर्न सक्छु, त्यो अवस्थामा चाहिँ म सुनाउन सक्छु।
लगभग हामी जस्तै धेरै कुराकानीहरू हामीले गरिसक्यौँ। जस्तै अब चाहिँ तपाईँको साङ्गीतिक यात्रा भन्दा नि हामी बाल्यकालतिर लाग्न चाह्यौँ। बाल्यकालमा कस्तो हुनुहुन्थ्यो टीका प्रसाईं? एज अ छुच्ची हुनुहुन्थ्यो होइन, रमाइलो रोमान्टिक हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
हजुर, म चाहिँ छुच्ची भन्दाखेरि पनि सोझी सोझी थिएँ अरे। सोझी भन्दा सोझी सोझी भन्नु र सोझी भन्नुमा फरक पर्छ, सोझी थिएँ अरे। अब अरूले भनेको कुरा हो। अलिकति मलाई पनि याद छ, म हतपत मान्छेसँग झुम्मिहाल्ने, बढी बोलिहाल्ने त्यस्तो खालको स्वभाव छैन। बोलायो भने बोल्ने होइन, अलिकति स्टप बस्ने खालको स्वभाव थिएँ। र साथीहरूसँग चाहिँ सबैसँग कसैसँग पनि झगडा परेन, सबै मिल्नुहुन्थ्यो। अनि अलिकति के भन्छ त्यसलाई, कोमल मन भएको होइन, अलिकति रुन्चे पिन्चे खालको र त्यस्तो थियो।
तपाईँ फर्स्ट पहिलो स्टेज चाहिँ कहिले चढ्नु भएको थियो एउटा साङ्गीतिक गीत गाउनलाई होइन? तपाईँको गीत रेकर्ड नहुनुभन्दा अगाडि स्कुलहरूमा कतिको जानुहुन्थ्यो, स्टेज प्रोग्राम चाहिँ कहिले चढ्नु भएको थियो स्टेज?
स्कुलमा हजुर, स्कुलमा मलाई थाहा छ, म 2 क्लास हुँदाखेरि मलाई टिचरले गीत गाउन लाउनु भएको थियो। अब म बच्चैदेखि नै प्रायः जसो स्कुलमा मलाई गीत गाउन लाउनुहुन्थ्यो र अलिकति लजाउने बानी, अलिकति धपाउने बानी भनौँ न थियो। अनि जबरजस्ती गरेर पनि गाउन लाउनुहुन्थ्यो। स्कुलदेखि नै हो पहिलो स्टेज चाहिँ।
धेरैले रिक्वेस्ट पनि गर्नुभएको छ कि अब टिकाजी चाहिँ लोकगीत पनि गाउनुहोस् न भन्नुभएको छ होइन?
हजुर,
अलिकति तपाईँको आवाजमा एउटा लोकगीत गाइदिनुहोस् न, कुन गाउन चाहनुहुन्छ?
मैले लोकगीत पहिला रेकर्डिङ जुन अब फर्स्टमा रेकर्डिङ त मैले अघि आधुनिक गीतबाट भनेर भने, ए मैले गाएको छुइनँ। मेरो चाहिँ फर्स्टमा गीत त गाएको भनेको जसको एल्बमको सूर्य नेपाल सर र निलम ओली दाईको शब्द भनेर भनेको थिएँ। मैले अघि गाएँ कि गाइनँ होला, के अरे, तिम्रो दिलको कुनाकानी ठाउँ छ कि छैन, गाउँ खाने कथा गर्छु गाउँ छ कि छैन। त्यसभन्दा पछाडि चाहिँ मैले लोकगीतहरू गाएको थिएँ। त्यतिखेर लोकगीतहरू चलेको थियो, जस्तो दोहोरी गीतहरू हुन्छ होइन, त्यतिखेर दोहोरी टाइपको गीतहरू अनि पूर्वेली गीतहरू पनि धेरै गाएको छु। अब प्रायः जसो पूर्वतिर एक दुईवटा सुनिएको छ। आफैले पनि एल्बम निकालेको छु मैले, जस्तो मेरो हस्बेन्डसँग सिन्धुली गढी भन्ने एल्बम निकालेको थियौँ। त्यसमा चाहिँ दुईवटा गीत थियो पूर्वेली गीत, म त्यही गीत गाएर सुनाउँछु। ल है लाली गुराँस फुल्यो गढी डाँडाको पाखैमा, माया भए भेट्नलाई आउनु शनिबारे सिन्धुली हाटैमा, माया भए भेट्नलाई आउनु शनिबारे सिन्धुली हाटैमा। ल है हेर जुनरी पाक्यो रानी खोलाको पाखैमा, बामाले दिँदैनन् साइला कसरी आऊ सिन्धुली हाटैमा। Thank you.
सिन्धुलीमा तपाईँको जन्म चाहिँ कहाँ भएको थियो?
मेरो झापामा जन्म भएको हो, झापा दोगगाछीमा जन्म भएको। अब सिन्धुलीलाई चाहिँ मेरो कर्मघर भनौँ।
सिन्धुली कतिको रमाइलो लाग्छ हजुरलाई?
सिन्धुली एकदम एउटा नेपालको चाहिँ हेर्न पनि एकदम मनपर्ने ठाउँ भनौँ न, जोसुकै पर्यटकीय ठाउँ पनि भनिन्छ सिन्धुलीलाई। एकदम राम्रो छ, मलाई एकदम राम्रो लाग्छ। र त्यहाँको विशेष गरी भनेको अझ बाटो अनि त्यहाँ चाहिँ एउटा ऐतिहासिक ठाउँहरू पनि छ, सो धेरै राम्रो छ सिन्धुली।
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, अन्त्यमा तपाईँको दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले यसरी फेसबुक या कुनै अब ओएसबाट चाहिँ ओएस नेपालबाट लाइभ आएको म दोस्रोपल्ट भयो होइन। म फेसबुकमा लाइभ अहिले मेरोबाट चाहिँ कहिले पनि बसेको थिइनँ र यो चाहिँ अब ओएस नेपालबाट दोस्रो टाइम भयो। जसले हेरेर साथ दिनुभयो र रिक्वेस्ट गर्नुभयो, कमेन्ट गर्नुभयो, thank you so much भन्न चाहन्छु। र टीका प्रसाईको गीतहरू सुन्नुहोला, मन परेको छ भने कुन गीत मन परेको छ भनेर युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ र मन परेको छैन भने पनि के कमी कमजोरी छ होइन, यहाँहरूले त्यो औँल्याइदिन सक्नुहुन्छ। यहाँहरूको माया, हौसला, सुझाव मेरो लागि, हाम्रो लागि धेरै मेन कुरा हो होइन, त्यही भन्न चाहन्छु। र जाँदा जाँदै चाहिँ अब आउँदै गरेको यो 2073 साललाई हामीले बिदा गर्दैछौँ र 74 साललाई welcome भन्दै यहाँहरूको चाहिँ सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना गर्दै ह्याप्पी न्यु इयर।
जाँदा हामी जाँदा जाँदै टीकाजीको अन्तिम गीत सुनेर हामी बिदा हुन चाहन्छौँ होइन। कुन गीत अब सुनाउन चाहनुहुन्छ दर्शक श्रोताहरूलाई तपाईँले?
श्रोता दर्शकहरूलाई सँगसँगै एल्बमको जुन चाहिँ पहिलो गीत थियो सन्जु पराजुली दाई र मैले गाएको सँगसँगै एल्बमकै त्यो गीत सुनाउँछु, जसमा चाहिँ शब्द सङ्गीत मेरै छ।